हलुको जो माटो हुन्छ नि बिरालोले खन्छ क्या। तत्कालीन प्राइम मिनिस्टर, गृहमन्त्री सबलाई थुन्नु पर्ने हो क्या, जेनजीले किन गर्छ?
तर यहाँ जेनजीलाई थुनिरहेछ।
यो यही हो गलत। हाम्रो देशमा कस्तो भने ऐन कानुन र नीतिहरू जब गलत रूपमा गाइडेड हुन्छ नि, प्रयोग हुन्छ नि, त्यसपछि जेनजीहरू जन्मिन्छ क्या, त्यसपछि विद्रोहहरू जन्मिन्छ, त्यसपछि आन्दोलनहरू हुन्छ र हत्या हिंसा भड्किन्छ।
धेरै मान्छेले यो नागरिक सरकार भने पनि धेरै मान्छेले यो सेनाको सरकार हो पनि भनिरहेछन् सुशीला सरकारलाई। अब यही बेला सुरक्षा खतराको कुरा ल्याएर पृतनापतिहरूको बैठक राख्ने कुरा जो अहिले चलेको छ, यसलाई तपाईँ कुन खालको संवेदनशीलताको रूपमा हेर्नुहुन्छ?
जब राष्ट्र कमजोर हुन्छ नि त्यसपछि धेरै आक्रमणहरू हुन्छ। अहिले हाम्रो देश जुन आन्दोलन भयो जेनजी आन्दोलन, बाहिरी शक्तिहरूलाई खेल्ने धेरै ठुलो ठाउँ स्पेस मिलेको छ। अहिलेको सुरक्षा खतरा स्वाभाविक रूपमा बढेको छ, किनभने सबैको यो आन्दोलनले सबैको दिमाग भत्काएको छ। सबैको अल टु अल ग्रास रुटसम्म पब्लिकसम्म सबैको दिमागलाई भत्काइदिएको छ, पर्खालहरूलाई भत्काइदिएको छ। सामान्य नागरिकले पनि असुरक्षाको महसुस गरिरहेको अवस्था छ। अहिले सबै असुरक्षाको महसुस गर्नु स्वाभाविक छ। अहिलेको यो आन्दोलनमा 74 जनाको मृत्यु हुँदा पनि मान्छे मरेको छ, यो देशमा बलिदान गरेको छ, रगत बगाएको छ भन्ने कसैलाई फिलिङै छैन।
छैन।
भनेपछि मृत्युलाई यति सहज तरिकाले लिइसकेको छ क्या जनताले, नागरिकले। भनेपछि यो सबै कुरालाई व्यवस्थापन गर्ने, म्यानेज गर्ने दायित्व राज्यको थियो के, र राज्य विगतदेखि चुक्दै आएको छ। मैले भने नि अस्ति कि 46 सालदेखि अहिलेसम्म झन्डै तपाईँको 40 50 60 वर्ष चाहिँ यी दलहरू चुकेको रहेछ क्या। यो आन्दोलन, यो घटना मिश्रित घटना हो, कुनै एउटा एङ्गललाई दोष लगाएर पनि हुँदैन क्या, होइन?
हुँदैन। अब अहिले सुरक्षा खतरा भयो भन्नुको अर्थ के भन्ने?
ठिक छ, मैले भनिरहेको छु सेनाले जे चाहेको थियो, किनभनेदेखि जब देशको स्थिति नै मैले भने नि धरातलमा पुगिसकेको थियो त्यो 23-24 गते, त्यो अवस्थामा त सिधै सेनाको हक पुग्छ क्या। सेनाले त्यो पहल कदमी लियो, नलिएको होइन। अब पुनर्निर्माणतिर लाग्छ कि चुनावतिर लाग्छ?
लाग्छ।
अब चुनाव गराउने हो भने कहाँ गराउने हो? इतिहासमा नभएको ध्वंस विध्वंस सरकारी अड्डाहरू भइसकेको छ। अब यो सरकारको विरुद्धमा आन्दोलन गरेर संसदको पुनर्स्थापनातिर लाग्छ। सेनाले प्रयोग गरेर हुन्छ कि हातमा लिएर हुन्छ कि अहिलेको सरकारलाई सकिन्छ कि दलहरूलाई सकिन्छ कि भने तिनवटा एङ्गल ट्रायङ्गल देखिन्छ नि त। यो ट्रायङ्गललाई चाहिँ कसलाई चाहिँ हातमा लिन सकिन्छ भने बाहिरी शक्तिहरू खेल्ने पर्याप्त ठाउँ छ, होइन?
यसैलाई खतरा भनेको होला सेनाले।
त्यही त पर्याप्त ठाउँ छ। त्यो हुँदाखेरि ट्रायङ्गल टाइपले चाहिँ समस्या छ, अनि ट्रायङ्गल चाहिँ बाहिरी होइन समाधान पनि चाहिएको छ र ट्रायङ्गल चाहिँ तपाईँको बाहिरी हस्तक्षेप पनि छ, होइन?
समाधान पनि चाहिएको छ।
त्रिपक्षीय समस्या, त्रिपक्षीय समाधान र त्रिपक्षीय चाहिँ बाहिरी हस्तक्षेप, होइन?
हस्तक्षेप
यो ट्रायङ्गल टाइपले जसरी आएको छ, यसको निकास कसरी निकाल्न सकिन्छ यो 6 महिनाको बिचमै यो कुरा देखिन्छ।
यसैलाई जोखिमको रूपमा हेरिएको होला।
यसैले जोखिम हो नि, अहिले देश कमजोर अवस्थामा छ, यो आयो यो समस्या। काङ्ग्रेस, एमाले र माओवादीभित्रका कुरा, मुख्य ठुला दलका कुरा, यी ठुला दलहरूले जता देशलाई लग्छ नि अझै पनि त्यतै जाने हो। हेर्नुहोस् होइन, अहिलेको परिस्थिति पनि त्यो, किनभने यिनीहरूको सङ्गठन छ नि त, उनीहरूको सङ्गठन छ, उनीहरूको कार्यकर्ता छ।
अहिलेको परिस्थिति पनि त्यही हो।
यो क्षणिक जेनजी आन्दोलन जस्तो, यो क्षणिक अन्य आन्दोलन जस्तो, विद्रोह जस्तो होइन। यो त लागेर आएको गाउँ गाउँ टोल टोलमा सङ्गठन छ नि त, सदस्यता बाँडेको छ। जति टुटे पनि भत्के पनि 50% नभए पनि 30% मात्रै भए पनि त जय जय छ। अहिलेसम्म चुनावमा के भएको हो? यत्रो हलचल हुँदाखेरि के सबै भोट उनीहरूले थोरै पार्टी सदस्य अनुसार लिन सकेका छ र? लिएको छैन। 10% 20% लिएर त्यस्तो भएको छ, बाँटिएको छ सबै दलभित्र। त्यसमा अलिक कम हुने हो, त्यही त हुने हो। तर यिनीहरू सप्रिएर आयो भने आजको पुस्ता र परिवर्तनलाई काँधमा बोकेर उनीहरूले चाहिँ पुस्तान्तरण र हस्तान्तरण गरिदियो भने र आफूहरू संरक्षक बनिदियो भनेदेखि यी दलहरू, मुख्य दलहरू, यसले धेरै ठुलो सन्देश दिन्छ र राष्ट्रलाई जोगाउन सकिन्छ। दलीय व्यवस्थामा चाहिँ, संसदीय व्यवस्थामा चाहिँ संसद चाहिन्छ, चुनाव हुनु चाहिन्छ, पार्टी चाहिन्छ, चाहे जतिसुकै भए पनि पार्टीप्रति इरिटेसन वितृष्णा जतिसुकै पैदा भए पनि पार्टीको विकल्पमा पार्टी नै चाहिन्छ क्या। यहाँ चाहे जेनजी आन्दोलन जसरी गए पनि लास्टमा ऊ पनि पार्टी खोलेर आउनुपर्छ कि त यो व्यवस्था नै फालिदिनु पर्यो। र अहिलेको लोकतन्त्रको मूल मर्मलाई चाहिँ रहने गरी अर्को संविधान हैन जारी गरिदिए भइहाल्थ्यो। त्यो दुर्भाग्यपूर्ण यो एउटा दुर्घटना जस्तै हुन पुग्यो होइन। यो कुनै योजना सिस्टममा भए त सिस्टमले आएर चलाइहाल्थ्यो नि देश।
अब
जसले जानेको थियो देश बिगारिहाल्यो होइन, जसले जानेको छैन जान्नुपर्ने छ उसको कानमा सारा देशको जिम्मा आइदियो, जसले गर्दाखेरि यी त्रिपक्षीय समस्याहरू जन्मियो आज देशमा।
जान्नेले बिगारिसके आइदियो।
मैले त्यतिकै चाहिँ देश कमजोर अवस्थामा धरातलमा पुगिसकेको छ हरेक एङ्गलबाट, म त्यतिकै भनेको छैन।